साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीम अनि भूपेन्द्रको ठुलो झगडा परेको छ। झगडाकै क्रममा भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई झापड पनि हानेका छन्। झापड हानिसकेपछि त अहिले भने भीम अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। भीम अनि भूपेन्द्रको सम्बन्ध ठिक होस् भनेर भुन्टी अनि उनीहरूका बुवाले पनि चाहिरहेका छन्, तर यता भूपेन्द्र अनि भीम भने झगडा गरिरहेका छन्। भुन्टी सिरियलको नयाँ भागमा भने परिवारभित्रको झगडा, असमझदारी र त्यसबाट उत्पन्न भएका गहिरा समस्याहरूलाई एउटा केन्द्रमा राखेर विशेष भाग प्रस्तुत गरेको छ। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीका श्रीमान भूपेन्द्रलाई धेरै समस्याहरू एकैचोटि आइपरेका छन्। भूपेन्द्रका भाइ भीमले अहिले भने भूपेन्द्रलाई धोका दिएका छन् भने भूपेन्द्रको स्वास्थ्य अवस्था पनि त्यति मजाले ठिक भइसकेको छैन। त्यसमाथि पनि भूपेन्द्रले लामो समय बिरामी भएर खर्चे अनि भुन्टीलाई फकाउन अनि सहर लिएर आउँदा पनि भूपेन्द्रले आफ्नो व्यापार सम्हाल्न सकेनन्। त्यही भएर अहिले भने भूपेन्द्रको व्यापार पनि घाटामा गइरहेको छ। यसरी अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइपरेका छन्। आफ्नै साथीले आक्रमण गरेपछि भूपेन्द्रको स्वास्थ्य अवस्था त खराब भएको थियो नै, त्यति मात्र नभएर भूपेन्द्रले मानसिक रूपमा पनि धेरै असर बिहोर्नु परेको छ। यस घटनापछि उनको व्यापार पनि बिग्रिएको छ। व्यापारमा घाटा भइसकेपछि उनले भने आफ्नो भाइ भीमले व्यापारमा साथ अनि सहयोग गर्लान् भन्ने अपेक्षा गरेका थिए, तर उनका भाइ भीम भने सहयोग गर्नुको सट्टा उल्टै भूपेन्द्रसँग झगडा गर्न थालेका छन्। भीमले भूपेन्द्रमाथि आफूलाई धेरै काम लगाएर पैसा चाहिँ नदिएको आरोप लगाएका छन्, तर भूपेन्द्रको सोच भने त्यस्तो हुँदैन। भूपेन्द्रको सोच भनेको भीमको सधैँ राम्रो होस् भन्ने हुन्छ। उनी आफ्नो भाइ भीमले काम सिकेर प्रगति गरून्, आत्मनिर्भर बनुन् अनि सफल हुन् भन्ने चाहन्छन्, तर भीमले भने आफ्नो दाजु भूपेन्द्रको यो कुरा बुझ्न सकेका छैनन्। अहिले भने भीम अरूको कुरा सुनेर आफ्नो दाजु भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। उनले दाजुको व्यापार छोडेर आफ्नै व्यापार सुरु गर्ने सपना त देखेका छन्, तर उनीसँग व्यापार सुरु गर्नको लागि आवश्यक पैसा नभएका कारणले उनले अहिले भूपेन्द्रसँग बारम्बार झगडा गरिरहेका छन्। भीमले अब दाजुले कमाएको सम्पत्तिमा आँखा लगाउन थालेका छन्। वास्तवमा भूपेन्द्रले धेरै दुःख गरेर सहरमा बसेर पैसा कमाएका थिए। भूपेन्द्रले पैसा कमाएपछि उनले सहरमा घर किनेका थिए अनि व्यापार पनि सम्हालेका थिए। त्यही भएर अहिले भने भीमले मलाई पनि यो घर अनि व्यापारमा हिस्सा चाहिन्छ भन्दै दाजुले कमाएको सम्पत्तिमा आफ्नो भाग खोजिरहेका छन्। यो स्थितिले गर्दा अहिले भने भीम अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। आफ्नो भाइ भीमलाई सही बाटोमा फर्काउनको लागि भूपेन्द्रले धेरै पटक प्रयास गरिसकेका छन्। उनका बुवाले पनि भीमलाई सम्झाउने कोसिस गरेका छन्, तर भीमको रिस, घमण्ड अनि ईर्ष्याले गर्दा अहिलेसम्म पनि समस्याको समाधान भने हुन सकेको छैन। उल्टै समस्या धेरै नै बढिरहेको छ। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र पुरै रूपमा निको भइसकेका छन्। भुन्टीको हेरविचार पाएपछि भूपेन्द्र भने अहिले पुरै निको भइसकेर आफ्नो कामतिर जाने तयारी गर्छन्। त्यही भएर भूपेन्द्र भुन्टी भए ठाउँमा आउँछन् अनि म अहिले पुरै रूपमा निको भइसकेँ, त्यही भएर म अहिले काम सम्हाल्नको लागि अफिस जान्छु भन्दै भूपेन्द्रले भुन्टीसँग अनुमति माग्छन्। तर भुन्टीले भने यति चाँडै भूपेन्द्रलाई काम गर्न जान दिँदिनन्। तपाईँ अहिलेसम्म पनि पुरै निको हुनुभएको छैन, त्यही भएर केही दिन आराम गर्नुहोस् अनि मात्र काम गर्न जानु भन्दै भुन्टीले भूपेन्द्रलाई सम्झाउँछिन्। त्यस पछाडि पनि भूपेन्द्र भुन्टीको कुरालाई मान्दै आराम गर्नको लागि छरतिर जान्छन्। वास्तवमा भूपेन्द्रलाई अहिले भने आफ्नो व्यापार घाटामा गइरहेको छ भनेर धेरै चिन्ता परिरहेको छ। त्यही भएर अहिले भने भूपेन्द्र चाँडोभन्दा चाँडो आफ्नो व्यापार सम्हाल्नको लागि अफिस जान चाहन्छन्। यता भूपेन्द्रका बुवा पनि भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर गाउँदेखि सहर आएका हुन्छन्। सहर आइसकेपछि भूपेन्द्र पनि बिस्तारै निको भएको उनका बुवाले देख्छन् अनि म अब गाउँ जान्छु भनेर उनले भूपेन्द्रलाई सुनाउँछन्। भूपेन्द्रले पनि आफ्नो बुवालाई गाउँ जाने अनुमति त दिन्छन्, तर गाउँ जानु अगाडि एकचोटि भीमलाई भने राम्रोसँग सम्झाएर जानु। अहिले भने भीम मसँग राम्रोसँग बोल्दा पनि बोल्दैन अनि यसरी बोलेन भने हाम्रो काम हुँदैन, हामीले अफिसमा बोलेर नै काम गर्ने हो अनि भाइ मसँग बोलेन भने मैले कसरी काम गर्न सक्छु अनि व्यापार सम्हाल्न सक्छु त, त्यही भएर तपाईँले एकखेप भीमलाई भने राम्रोसँग सम्झाएर जानु भन्दै भूपेन्द्रले आफ्नो बुवालाई भन्छन्। यता भूपेन्द्रका बुवाले भने पहिला नै भीमलाई सम्झाउने कोसिस गरिसकेका हुन्छन्, तर जति नै सम्झाउँदा पनि भीम भने आफ्नो दाजु भूपेन्द्रको कुरा सुन्न तयार हुँदैनन्।
भूपेन्द्रको सोच भनेको आफ्नो भाइले पनि प्रगति गरोस्, केही वर्ष काम सिकेपछि म त्यसलाई पनि छुट्टै लगानी गरिदिन्थे भनेर सोचेका हुन्छन्। तर भीमले भने यो कुरा अझसम्म पनि बुझ्न सक्दैनन्। यता भीमले भने आफ्नो दाजु भूपेन्द्रको यो सबै कुराहरू सुनिरहेका हुन्छन् अनि भूपेन्द्रलाई थर्काउँदै, तपाईँ किन बुवाको अगाडि मात्र यस्तो कुरा गर्नुहुन्छ? यदि तपाईँले मेरो राम्रो चाहनुहुन्थ्यो, मेरो प्रगति हेर्न चाहनुहुन्थ्यो भने मलाई पनि लगानी गरिदिनुहुन्थ्यो, मलाई यसरी आफ्नो पछि पछि कुदाउनु हुँदैन थियो भन्दै भीमले यसरी आफ्नो दाइ भूपेन्द्रलाई भन्छन् अनि रिसाउँदै मुनि किचनतिर लाग्छन्। किचनमा पुगेपछि भीमले रिसाउँदै पानी खान्छन् अनि गिलास पनि फुटाइदिन्छन्। त्यस पछाडि भने भीम रिसाउँदै त्यहाँबाट निक्लँदै हुन्छन्। निक्लने क्रममा उनले ढोका दह्रो हान्छन्। त्यो ढोका गएर भुन्टीको नाकमा लाग्छ अनि भुन्टी पनि घाइते हुन्छन्। घाइते भइसकेपछि भुन्टीले आया भनेर कराउँछिन् अनि यो कुरा भूपेन्द्र अनि भुन्टीका ससुराले पनि थाहा पाउँछन् अनि भुन्टी भए ठाउँमा आएर के भयो तिमीलाई भन्दै प्रश्न गर्न थाल्छन्। भुन्टीले पनि सबै कुराहरू सुनाइदिन्छन् अनि भीमकै कारणले गर्दा भुन्टीलाई चोट लागेको छ भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्र झन् आफ्नो भाइ भीमसँग धेरै नै रिसाउँछन्। रिसको झोकमा भूपेन्द्र आफ्नो भाइ भए ठाउँमा जान्छन् अनि गालामा एक झापट हान्छन्। तैँले किन यस्तो व्यवहार देखाइरहेको छस् त? मसँग राम्ररी बोल्दा पनि बोल्दैनस् अनि आफ्नो भाउजूलाई पनि त्यसरी घाइते बनाइस्, तैँले किन यस्तो व्यवहार देखाइरहेको छस् भन्दै भूपेन्द्रले आफ्नो भाइ भीमलाई प्रश्न गर्न थाल्छन्। भीम भने आफ्नो दाजु भूपेन्द्रसँग धेरै नै रिसाइरहेका हुन्छन्। त्यही भएर उनले भूपेन्द्रलाई थर्काउँदै, तपाईँले मलाई काम मात्र अराउनुहुन्छ, केही पनि पैसा दिनु हुँदैन। अहिले तपाईँसँग घर छ, गाडी छ, तर मसँग केही पनि छैन, त्यही भएर तपाईँले मलाई काम मात्र अराउनुहुन्छ, मलाई पनि पैसा चाहिन्छ भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रलाई सुनाउन थाल्छन्। काम गर्ने चाहिँ कालु अनि मकै खाने भालु भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र पनि आफ्नो भाइ भीमसँग धेरै नै रिसाउँछन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई सम्झाउने कोसिस गर्छन्, मैले धेरै दुःख सहेर यति धेरै सम्पत्ति कमाएको छु, त अनि व्यापारबाट अलग हुन चाहन्छस्, हामी सँगै मिलेर काम गरौँ भन्दै भूपेन्द्रले भीमलाई सम्झाउँदा भीम भने आफ्नो दाजु भूपेन्द्रको कुरा सुन्न तयार हुँदैनन्। त्यही भएर यसरी नै अहिले भने भीम अनि भूपेन्द्रको ठुलो झगडा पर्छ। त्यहाँ झगडा मिलाउनको लागि भुन्टी अनि भूपेन्द्रका बुवा हुन्छन्। यदि भुन्टी र भूपेन्द्रका बुवा त्यहाँ हुँदैनथे भने भीम अनि भूपेन्द्रको धेरै नै ठुलो कुटाकुट पर्न सक्थ्यो। तर ठिक समयमा भुन्टी आएर भूपेन्द्रलाई रोक्छिन् अनि भीमको नै गल्ती देखाउन थाल्छिन्। वास्तवमा यहाँनिर भीमको नै गल्ती छ। भीमले आफ्नो दाजु भूपेन्द्रले कति धेरै दुःख सहेर सहरमा व्यापार बनाएका थिए अनि घर किनेका थिए भन्ने कुरा बुझ्न सकेका छैनन्। वास्तवमा आफ्नो दाइ भूपेन्द्रले कति धेरै गुण लगाएका छन् भन्ने कुरा भीमले अझसम्म पनि बुझ्न सकेका छैनन् भने भीममा धेरै नै घमण्ड, रिस अनि ईर्ष्या भरिएको छ। भुन्टी सिरियलको अर्कोतिर भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको सुख दुःखको ख्याल राख्ने प्रयास गरिरहेका छन्। उनले भुन्टीलाई सहर ल्याउनुको कारण पनि यही नै हो। गाउँमा हुँदा भुन्टीले धेरै दुःख पाइन्। सासू बालकुमारी अनि नन्द भूमिका मिलेर भुन्टीलाई सधैँ अपमान गर्ने गर्थे। उनीहरूले भुन्टीलाई सानातिना कुरामा दोष लगाउँदै गाली गर्ने गर्थे। यो कुरा भूपेन्द्रले थाहा पाइसकेपछि उनले भुन्टीलाई सहर ल्याउने निर्णय लिन्छन्। त्यही भएर भुन्टी अनि भूपेन्द्र अहिले भने सहरमा नै आएर बसिरहेका छन्। सहर आइसकेपछि त भुन्टीको जीवनमा सुख अनि शान्ति आउँछ भन्ने कुरा भूपेन्द्रले बुझेका थिए, तर सहर आउँदा पनि भुन्टीको जीवनमा दुःख भने सकेको छैन। उनका देवर भीम अनि नन्द भूमिका मिलेर भुन्टीलाई धेरै दुःख दिन थालेका छन्। उनीहरूले पटक पटक भुन्टीलाई अनावश्यक कामहरू लगाएर अनि गल्तीको दोष लगाउन थालेका छन्। यसरी अहिले भने भुन्टीले सहर आउँदा पनि खुसी अनि शान्ति महसुस गर्न भने सकेकी छैनन्। भुन्टीले यी सबै चुनौतीहरू सहेर पनि आफ्नो श्रीमान भूपेन्द्रलाई साथ दिइरहेकी छिन्। भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्र घाइते भएका थिए। घाइते भएको अवस्थामा पनि भुन्टीले भूपेन्द्रको हेरविचार गर्छिन्। भुन्टीको हेरविचारकै कारणले अहिले भने भूपेन्द्र पुरै निको भइसकेका छन्। निको भइसकेर भूपेन्द्र अहिले भने बिस्तारै आफ्नो व्यापारमा फर्कन अनि काम सम्हाल्न चाहिरहेका छन्। तर परिवारभित्रको झगडाले गर्दा उनलाई मानसिक रूपमा कमजोर भइरहेको छ। आक्रमणबाट निको भइसकेपछि आफ्नो भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ भनेर भूपेन्द्र सोच्न बाध्य भएका थिए। तर अहिले भने भूपेन्द्रलाई आफ्नो भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ भन्ने कुराको पुरै जानकारी छ। भीमले अहिले भने आफ्नो सम्पत्तिमाथि आरिस गरिरहेको छ भन्ने कुरा भूपेन्द्रले बुझिसकेका छन् भने यही विषयलाई लिएर भूपेन्द्र अनि भीमको झगडा पनि पर्छ। त्यति मात्र नभएर अहिले भने भीमले आफ्नो व्यापार सञ्चालन गर्नकै लागि भनेर भूपेन्द्रबाट पैसा निकाल्नको लागि अनेक प्रयास गरिरहेका छन्। भीमको यो योजनामा भूमिकाले पनि साथ दिने भएकी छिन्। भीमले त अहिले भने आफ्नो दाजु भूपेन्द्रसँग कतिखेर झगडा गर्ने भनेर झगडा गर्ने बहाना खोजिरहेका छन् भने उनले भुन्टीलाई पनि एकदमै नराम्रो व्यवहार गरिरहेका छन्। भीमले अझसम्म पनि भुन्टीलाई आफ्नै परिवारको सदस्यको रूपमा व्यवहार गरेका छैनन्, बरु उनलाई बाहिरी मान्छे जस्तो व्यवहार गरेर उनले भुन्टीमाथि धेरै नै नराम्रो व्यवहार गर्ने गरिरहेका छन्। उनी भुन्टीलाई सहयोग गर्नुपर्ने ठाउँमा दुःख दिने उपायहरू खोजिरहेका छन्। यस्तै अवस्थामा भूपेन्द्रलाई भने आफ्नो व्यवहार जोगाउन अनि परिवारमा शान्ति ल्याउनको लागि धेरै नै समस्या परिरहेको छ। उनले आफ्नो भाइलाई सही मार्गमा ल्याउनको लागि धेरै नै कोसिस गरिसकेका छन्। त्यति मात्र नभएर परिवारमा आइरहेका समस्याहरू पनि चाँडै नै समाधान हुन् भनेर भूपेन्द्रले चाहिरहेका छन्। तर आफ्नो भाइ भीमको घमण्ड अनि अडानले गर्दा यो सम्भव भइसकेको छैन। यसरी अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका छन्। भूपेन्द्रमाथि यसरी धेरै समस्याहरू आएका हुनाले भूपेन्द्रले अहिले भने कुनै पनि समस्याको समाधान निकाल्न सकेका छैनन्। भूपेन्द्रले न त आफ्नो परिवारमा भएको झगडालाई मिलाउन सकेका छन्, न त आफ्नो व्यापार नै सम्हाल्न सकेका छन्। यता भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने अरू कोही नगएर आफ्नै मिल्ने साथी हो भन्ने कुरा थाहा पाउँदा पनि भूपेन्द्रले अझसम्म ती आक्रमणकारीहरूलाई सजाय दिन सकेका छैनन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई समातेर प्रहरीमा बुझाउनु पर्छ। यता भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग अझ पनि धेरै नै रिसाइरहेका छन्। त्यही भएर अहिले भने भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेर आफ्नो दाजु भूपेन्द्रले कति धेरै गुण लगाएका छन् भन्ने कुरा बिर्सिनु हुँदैन। अब भने भूपेन्द्रका भाइ भीमले आफूभित्र आएको रिस अनि घमण्डलाई छाडेर आफ्नो दाजु भूपेन्द्रसँग काम गर्नको लागि अफिसमा जानुपर्छ। त्यति मात्र नभएर यता भुन्टी पनि भूपेन्द्रको हेरविचार गर्नकै लागि भनेर सहरमा बसेकी छिन् अनि भीम र भूमिकाको योजना भनेको भुन्टीलाई पनि दुःख दिने हुन्छ। अब भने भीम अनि भूमिका मिलेर भुन्टीलाई सहयोग गर्नुपर्छ। यता भूपेन्द्रले भने अब अफिस गएर आफ्नो व्यापार सम्हाल्नुपर्छ। साथीहरू, भुन्टी सिरियलको यो भागले हामी सबैलाई पारिवारिक सम्बन्ध, विश्वास अनि एकताको महत्त्वबारे सोच्न बाध्य बनाउँछ। यो कथाले पारिवारिक झगडाले कति धेरै व्यक्तिगत जीवनमा असर पार्छ अनि मानसिक शान्तिमा पनि गहिरो प्रभाव पार्छ भन्ने कुरा देखाउँछ। साथै यसले हामी सबैलाई परिवारमा माया, सम्मान र समझदारीले कति धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा पनि सम्झाउँछ। त्यही भएर अब भने भूपेन्द्रले आफ्नो घरको झगडा सबै सिद्ध्याएर अब भने आफ्नो जीवनमा अगाडि बढ्नुपर्छ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमानले सजाय पाइसकिसकेका छन्। जब पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजेका थिए तब सुकुमाया आएर अहिले भने पूर्णिमालाई बचाएकी छिन्। पूर्णिमालाई बचाउनु मात्र नभएर अहिले भने सुकुमाया अनि पूर्णिमा मिलेर पूर्णिमाका नयाँ श्रीमानलाई धेरै नै ठुलो सजाय दिएका छन्। उनीहरू दुवैजना मिलेर अहिले भने उसलाई धेरै नै कुटेका छन्। अनि यता पूर्णिमाका नयाँ श्रीमान भने आफ्नो ज्यान जोगाउँदै सुकुमाया अनि पूर्णिमा भए ठाउँबाट भागेर टाढा गइसकिसकेका छन्। त्यस पछाडि भने सुकुमायाले टोकलेलाई फोन गर्छिन् अनि तिम्री श्रीमती पूर्णिमालाई मैले बचाएको छु, लिन आऊ भन्दै टोकलेलाई फोन गरिसकेपछि सुकुमायाको पनि टोकलेसँग भेट हुन्छ। त्यस पछाडि भने टोकलेले आफ्नै श्रीमती पूर्णिमालाई लिएर आफ्नो घरतिर जान्छन्। यसरी भुन्टी सिरियलको नयाँ भागमा जब पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजिरहेका हुन्छन् तब सुकुमाया ठिक समयमा आएर अहिले भने पूर्णिमालाई बचाएकी छिन्। यता गाउँमा भने गाउँलेहरूले टोकले अनि पूर्णिमालाई मजाकको रूपमा हेरिरहेका छन्। टोकलेले अर्कैसँग हिँडिसकेकी केटीलाई पनि फर्काएर ल्यायो भन्दै गाउँलेहरूले अहिले भने टोकलेलाई जिस्काइरहेका छन्। तर गाउँलेहरूले भनेको यो कुरालाई टोकलेले त्यति धेरै मतलबमा लिँदैनन्। यता पूर्णिमाका नयाँ श्रीमान भने सुकुमाया अनि पूर्णिमाको पिटाइ खाइसक्दा पनि अझसम्म पनि सहरतिर गएका हुँदैनन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमान टोकलेसँग बदला लिन चाहन्छन्। बदला लिनकै लागि भनेर अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पैसा दिएर गाउँमा गुन्डाहरू किनेका छन्। पूर्णिमाका नयाँ श्रीमान ती गुन्डाहरू लिएर टोकलेको घरमा पुग्छन् अनि टोकलेलाई थर्काउन थाल्छन्। तिमीहरू सबैजनालाई मार्दिन्छु भन्दै पूर्णिमाका नयाँ श्रीमानले टोकलेलाई थर्काएका छन्। त्यति मात्र नभएर पूर्णिमाका नयाँ श्रीमानले भने फेरि पनि पूर्णिमालाई जबरजस्ती सर लग्न खोज्छन्, तर यो समयमा पनि सुकुमाया त्यहाँ आउँछिन् अनि पूर्णिमालाई बचाउँछिन्। वास्तवमा सुकुमायाले पूर्णिमाका नयाँ श्रीमानले फेरि पनि टोकलेलाई दुःख दिन गइरहेको छ भन्ने कुरा थाहा पाइसकेकी हुन्छिन्। त्यही भएर उनी टोकलेलाई बचाउनको लागि प्रहरी लिएर टोकलेको घरमा पुगेकी हुन्छिन्। प्रहरी पुगिसकेपछि यता पूर्णिमाका नयाँ श्रीमान भने प्रहरीलाई देखेर धेरै नै डराउँछन्। यसरी फेरि पनि सुकुमायाले अहिले भने पूर्णिमालाई बचाएकी छिन्।